नमस्कार, निलम्स किचन्समा स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि नेपालीहरूको लोकप्रिय सब्जी मस्यौराको रेसिपी लिएर आएकी छु। बनाउन सुरु गरौँ है त।
आज मैले हजुरहरूको लागि स्कुसको मस्याैरा बनाउने रेसिपी लिएर आएकी छु। आधा केजी मासको दाल रातभरि भिजाएर लिएको छु भने 1.5 केजी इस्कुस लिएको छु। अब यो दाललाई म पखाल्न जाँदैछु।
7-8 पानी पखालेपछि यो यतिको भयो। अब यसलाई हामी मसिनो पारेर ग्राइन्ड गर्दछौँ। यो छाटालाई म चर्याएर राख्दैछु यहाँ। यसको हामी पेस्ट बनाउँदैछौँ। यतिको भएपछि हाम्रो पेस्ट तयार भयो। यसै गरी म सबैको अब यस्तै पेस्ट बनाउन जाँदैछु। म यो इस्कुसलाई तास्न जाँदैछु। यसै गरी सबै इस्कुस म अब तास्दैछु। यो इस्कुसलाई हामीले यो मसिनो भागबाट कोर्नु पर्दछ। अब हामीले यो इस्कुसलाई कोरिसक्यौँ। अब यसको म पानी निचर्न जाँदैछु। अब यतिको भएपछि यो रेडी भयो। मैले यो पिसेर ल्याएँ मास। अब यसमा म इस्कुस राख्न जाँदैछु अघि कोरेको। यसलाई म राम्रोसँग बिस्तारै बिस्तारै यस्तै चारैतिर यो पेस्ट लाग्ने गरेर हजुरहरूले पिँडालुको, गाबाको, कर्कलोको, कुपिन्डोको मस्याैरा त खानुभएको छ, तर यसरी इस्कुसको मस्याैरा खानुभएको छैन भने यसरी बनाएर खानुहोस्। मैले चाहिँ धेरैचोटि बनाएर खाएको हुनाले यो रेसिपी हजुरहरूको लागि मैले लिएर आएको हो। यतिको भएपछि हाम्रो मस्याैरा बनाउन रेडी भयो। एउटा फराकिलो भाँडा, नाङ्लो, मान्द्रो के छ हजुरसँग त्यसैमा राख्न सक्नुहुन्छ। अब म यो मस्याैरा राख्न जाँदैछु। यसरी लिनुहोस् र सानो सानो आकार दिएर यसलाई मस्याैरा चाहिँ धेरै ठुलो पनि बनाउनु हुँदैन, धेरै सानो पनि बनाउनु हुँदैन। ठुलो भयो भने सुक्न गाह्रो हुन्छ, मस्याैरा काँचै रहन्छ। सानो, धेरै सानो भयो भने पनि सुकेपछि त धेरै सानो हुन्छ। यसरी मैले यो नाङ्लोमा मस्याैरा राखेँ। अब यसलाई म घाममा राखेर सुकाउन जाँदैछु।
यो मस्याैरा बनाउँदाखेरि चाहिँ पारिलो घाम लागेको दिनमा बनाउँदा
मस्याैरा बनाएको मैले 4 दिन भयो, यतिको सुक्यो। अब यसलाई म यसरी निकालेर उत्काएर यसको पछाडिको भागलाई सुकाउन जाँदैछु। 5 दिनमा हाम्रो यो मस्याैरा रेडी भयो। अब यसलाई म एयर कन्टेनर भाँडामा राख्न जाँदैछु। यो मस्याैरालाई हामीले एयर कन्टेनर भाँडामा यसरी राख्न सक्दछौँ। यसलाई हामीले पछिसम्म प्रयोगमा ल्याउन सक्छौँ। जुन बेला हाम्रो सागसब्जीको अभाव हुन्छ त्यस्तो बेलामा हामीले मस्याैराको प्रयोग गरेर खान सक्छौँ। यो मस्याैरालाई हामीले गुन्द्रुकसँग पनि बनाएर खान सक्छौँ, आलुसँग पनि राखेर बनाएर खान सक्छौँ। यो स्कुसको मस्याैरा यस्तो मस्याैरा हो जुन सुगर रोगीले नै खान मिल्छ। कतिलाई कर्कलोको मस्याैरा कोक्याउन सक्छ, त्यस्तो अवस्थामा यो मस्याैरा हामीले बनाएर खान सक्छौँ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। आफ्नो अनुभव निलम किचन्सलाई सेयर गरिदिनुहोस्। धन्यवाद।